त अब त्यसरी लो केही रोग छैन, केही पनि भएको छैन, केही पनि हुने छैन भन्नुभएछ र दबाई दिइपठाउनु भएको थियो।
हजुर।
त्यो भमिट पनि रोक्यो, रिगट छुट्ने पनि निको भयो। अनि अलिअलि चाहिँ छुट्छ।
हजुर।
त्यस बेला चाहिँ धेरै नै यसरी बसेर बस्नु र यस्तो गर्नु बित्तिकै त अँध्यारो न अँध्यारो भएर आँखा चिम्लेर टाउको थिचेर बस्थेँ। अनि धेरै खपेँ। अनि त्यहाँपछि धेरै भमिट पनि आयो। अनि जाने हस्पिटल भनेर अनि ज्वाइँहरूसँग गयौँ, ज्वाइँ नातिनीसँग गयौँ, नातिनी। अनि त्यहाँ ट्याक्सी ल्याउने बाबु, विश्वासी बाबु नै शरण बाबुसँग गयौँ अरे।
ए हजुर हजुर,
जाँचबुझ गरेँ, यसो ठिक्क छ अरे, केही पनि भएको छैन अरे।
सबै ठिक रहेछ। अनि प्रभुलाई धन्यवाद दिनुभयो।
परमेश्वरलाई धन्यवाद। अनि
प्रभुलाई धन्यवाद। हो।
त्यसरी रगत निकालेर दिइराखेर आएँ। फेरि फर्केर आउनु नपर्छ है प्रभु, म परमेश्वरको छोरी, केही पनि हुँदैन भन्दै सम्झिँदै मनमा सम्झिँदै म चाहिँ हस्पिटल भनेपछि फेरि जानै मन लाग्दैन कि म कति पनि।
हो, सही सही। हो नि।
मैले नि भनेको पहिले साह्रै दुख्दाखेरि जाने हस्पिटल भने पास्टरहरूले, चर्चको पास्टरहरूले हामी पुऱ्याइदिन्छौँ, विचार गरौँ, भोलि पर्सि जाउँला न गए पनि भन्ने त्यत्तिकै उ गरेँ भएन।
हो, प्रार्थना।
त्यसपछि छोरीले झिकायो उता यो के उता गइहालेँ।
हजुर।
अनि त्यस्तै कुदा कुदा नि प्रभुलाई धन्यवाद। अनि अब आफूलाई साह्रो दुखेको छैन, मजाले खान दिनुभएको छ, पिउनु दिनुभएको छ, लाउनु दिनुभएको, बोल्नु हाँस्नु दिनुभएको छ।
हो हो।
त्यति दुई पाइलो हिँड्नु त सकेको छैन, तर यत्तिको हिँड्दैछु, प्रभुलाई धन्यवाद भन्छु म।
ए हो नि, हो नि।
अनि
जस्ताको तस्तै हुनुहुन्छ। 10 वर्ष अगाडि मैले तपाईँलाई जस्तो देखेँ त्यस्तै हुनुहुन्छ।
खै बाबु कस्तो हो
प्रभुको आशिष हो नि आमा यो त, होइन त?
अब त जस्तोको तस्तै के हुन् त, अब 80 खाएर 80 पुगेर बसी खाने बेला भयो भन्थ्यो पहिला केटाकेटीमा।
हजुर
अब 80 पनि नाङ आँट्यो, अब के त्यत्तिकै भनौँ न।
हजुर।
अनि राम्रै छ, परमेश्वरले राम्रै दिनुभएको छ, सुस्वास्थ्य सुरक्षित राख्नुभएको छ बाबु, जे भए पनि खुसी लाग्छ।
यो हित। हजुर हजुर। म एउटा वचन भन्छु यता। यहाँ हितोपदेशको पुस्तकमा क्या आमा, म
अनि ए कानले अलिक सुन्दिनँ के बाबु, म कानले सुन।
तपाईँलाई कसेर पढेर सुनाउँछु ल।
ल
हितोपदेशको पुस्तक 4:20मा, हे मेरो छोरी मेरो कुरामा ध्यान देऊ, परमेश्वरले भन्नुहुन्छ है।
हजुर हजुर
हे मेरो छोरी मेरो कुरामा ध्यान देऊ, मेरो वचनहरू राम्ररी सुन, ती तेरा नजरबाट उम्केर जान नदे, ती तेरो हृदयभित्र राखी छोड, किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो भन्नुभएको छ है।
आमेन आमेन आमेन। हजुर त्यही त बाबु, पास्टर बाबु, म त त्यो वचन पनि राख्नु सक्दिनँ, मनमा राख्दैन, कति पनि रहँदैन।
परमेश्वरको वचन औषधि हो
अनि फेरि न लेख्नु जान्दछु, न यसो अक्षर चिन्छु, न केही न केहीको अक्चेन बक्चेको छु।
भन्ने। प्रभु तपाईँको वचन मेरो जीवन रहेछ, तपाईँको वचनले मलाई स्वास्थ्य दिँदो रहेछ होइन भनेर प्रभुलाई भनिराख्ने।
परमेश्वरले हजुर
त्यो गाईले घाँस खाएर फेरि पछि उग्राउँछ नि, हो त्यसरी नै प्रभुको वचनलाई यहाँ मनमा राख्नु अनि बेला बेलामा त्यसलाई चाहिँ सम्झिराख्नु।
हजुर त्यही त रहनु सकेको प्रभुलाई धन्यवाद। अनेक बाइबल सुन्छु, कानले सुन्दिनँ, मात्रै नै सुन्छु। अनि त्यहाँपछि त्यो वचन यहाँभित्र राख्नै सक्दिनँ, किन रहँदैन, किन रहँदैन, धेरै पापी भएर हो कि क्या हो।
होइन, त्यस्तो होइन।
अनि
अब यो सम्झिने यो स्मरण शक्तिहरू त्यो बिस्तारै त्यो भएर गएको छ कि घटेर गएको छ, उमेर बढ्दै जाँदाखेरि त्यस्तो हुन्छ।
हजुर
अनि तर पनि प्रभुको वचन होइन, तपाईँलाई त थाहा छ नि त, प्रभुले सधैँ तपाईँलाई माया गर्नुहुन्छ, प्रभुले सधैँ तपाईँलाई प्रेम गर्नुहुन्छ भन्ने त थाहा छ नि त होइन?
हजुर त्यो त सुनेको थाहा पनि छ, र पनि परमेश्वरले प्रेम नगरे त कसले गर्छ र?
हो। हो, यति जाने भइहाल्यो नि।
अनि कसले हेर्छ र? अनि मान्छेले गरेर त हुँदैन, मान्छेले त यसो एकछिन मात्रै हो।
हुँदैन नि। हो
परमेश्वरले त सदा सर्वदा छिन छिनमा घरिघरिमा परमेश्वर साथमा भइदिनुहुन्छ, माया गरिहाल्नुहुन्छ नि, प्रेम गरिहाल्नुहुन्छ नि।
हो नि, हो नि, हो।
प्रभुलाई धन्यवाद।
मान्छेको प्रेम चाहिँ ओ कति सुन्दर हुनुहुन्छ, यसकारण म तपाईँलाई माया गर्छु भन्छ अरे क्या।
हजुर
ओ कति राम्री हुनुहुन्छ तपाईँ, यसकारण म तपाईँलाई माया गर्छु, तपाईँसँग म बिहे गर्छु भन्छ अरे।
हजुर
तर परमेश्वरको प्रेम चाहिँ तिमी अधर्मी छौ, तिमी पापी छौ, होइन, तिमी कमजोर छौ, तिमी दुर्बल छौ, तिमी घिनलाग्दा छौ, र पनि म तिमीलाई माया गर्छु भन्नुहुन्छ अरे क्या परमेश्वरले हरेक समय।
हजुर भन्दैन। अँ अँ हजुर हजुर
त्यही कारण हामी जस्तो भए तापनि प्रभुले हामीलाई माया गर्नुहुन्छ भइगयो नि त, होइन त आमा?
त्यो चाहिँ छ। त्यो आफूले केही नजाने नि मेरो मुखले चाहिँ ट्याउ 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 भन्छु, प्रभु जे भए पनि तपाईँ हामी जस्तो पापीले कति प्रेम गर्नुभएको छ, कति माया गर्नुभएको छ, हामीलाई कहिले छोड्नुहुन्न, कहिले त्याग्नुहुन्न, कहिले भुल्नुहुन्न भन्छु र तिनीहरू सबै भन्छु।
हो हो हो, हजुर, हो,
अनि त्यस्तो त सम्झना एकदम सम्झना लाग्छ, उ गर्छु।
हजुर, हो,
साँच्चै ऊ त गाँजिरहेको छ, तर पनि मलाई केही जस्तो पनि छैन, त्यो केही होइन।
हजुर हजुर,
त्यो त परमेश्वरले हामीलाई रक्षा गर्नुभएको छ, सुरक्षा दिनुभएको छ, शान्ति दिनुभएको छ।
हो नि।
अब यी प्राण शरीर परमेश्वरकै हो, परमेश्वरमै सम्झने दिने हो।
प्रभुको वचन, हजुर हजुर, हो हो
अनि अर्थ मलाई केही पनि चाहिँदैन।
हो नि।
अनि हाम्रो
प्रभुले हाम्रो प्राण त्याग्नु नपरोस् भनेर प्रभुले आफ्नो प्राण त्याग्नुभयो, होइन त?
हो त नि, हो त
हामी दुष्ट, हामी पापी नाश नहोस् भनेर उहाँ चाहिँ के गर्नुभयो, हाम्रो निम्ति क्रुसमा मर्नुभयो।
हो।
अनि प्रभुले चाहिँ के गर्नुहुन्छ भन्दाखेरिमा, अनि उहाँको प्रेम चाहिँ यति महान छ कि होइन, येशू प्रभु चाहिँ संसारमा हामीलाई नाश गर्न आउनु भएन, सर्वनाश गर्न पनि आउनु भएन, तर हामीलाई बचाउन आउनुभयो, हामीलाई प्रेम गर्न आउनुभयो।
हजुर हजुर होइन, बचाउनु आउनुभयो। अनि प्रेममा
त्यही भएर हाम्रो जस्तो मानवीय शरीर उहाँको क्रुसमा छिया छिया भयो, होइन त? उहाँको शिरमा काँडाको मुकुट, राजाको शिरमा त शिरपेच हुन्छ नि त, तर येशू प्रभुको शिरमा चाहिँ के थियो?
हो हो हो,
काँडाको मुकुट, होइन?
काँडा काँडा
उहाँको हाम्रो जस्तै यो उसमा हात पाउमा किलाको, होइन, किला देख्छौँ।
हो हो
उहाँको यो शरीर है पुरा त्यहाँनिर है भालाले हानेको छ, कुर्राले हानेको छ, छिया छिया भएको छ नि त उहाँको शरीर।
अनि हो
उहाँको छिया छिया भएको शरीरबाट रगतको बलिन्द्र धाराहरू बगिरहेको थियो।
ए अनि हजुर हो नि, हामीलाई लागि लागि।
कसको लागि भन्दा हामीलाई प्रेम गर्नुभएको कारण हो। त्यही कारणले सधैँ यो मनमा राख्नु, बुझ्नु, प्रभु तपाईँ कति महान हुनुहुन्छ, कति प्रेमिलो हुनुहुन्छ भनेर। आज हामीले टेलिभिजनमा एउटा कार्यक्रम सञ्चालन गरेको थियौँ।
हजुर
त्यसमा चाहिँ हाम्रो शीर्षक नै परमेश्वर प्रेम हुनुहुन्छ भन्ने थियो कि।
हजुर
अनि त्यसमा चाहिँ एउटा थट्स चाहिँ के थियो भने, तपाईँले पुष्पा आन्टी तपाईँको छोरीलाई धेरै प्रेम गर्नुहुन्छ नि, होइन, धेरै प्रेम गर्नुहुन्छ, तर पनि तपाईँले भन्दा बढी प्रेम चाहिँ परमेश्वरले गर्नुहुन्छ छोरीलाई, होइन?
प्रेम गर्नु हो।
र तपाईँलाई पनि, होइन त, हो माध्यम मात्रै, र तपाईँलाई पनि
हामी त यसो माध्यम मात्रै हो, हामी त केही पनि होइन। ए आँखाभरिको माया हुन्जेल यसो विचार भनौँ, हामीले केही गर्नु सक्दैनौँ।
हो हो उहाँको
परमेश्वर हो सक्ने, जे गर्ने पनि परमेश्वर हो, रक्षा गर्ने परमेश्वर।
हो नि,
कुनै दिन कुनै बार दुःखमा कष्टमा खाँचोमा अभावमा कहिल्यै पार्नुहुन्न परमेश्वरले, होइन त?
हो हो नि, हो, कत्रो विश्वास त तपाईँको त।
अनि त्यही भन्छु, मान्छे त एकछिन विचार भनेर त हुँदैन, हामीले त परमेश्वर हो गर्ने भन्ने त परमेश्वर नै हुनुहुन्छ।
हो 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 नि, हो नि।
अनि परमेश्वरलाई धन्यवाद दिन्छु म, बहुत धन्यवाद।
यो त्यही त, परमेश्वरलाई धन्यवाद कि परमेश्वर कति महान हुनुहुन्छ, होइन? हरेक समय उहाँले प्रेम गर्नुहुन्छ, उहाँले हाम्रो वास्ता गर्नुहुन्छ।
हो त।
भजन सङ्ग्रह 91 अध्यायको 14, 15, 16मा त्यहाँ के लेखेको छ भने, त्यसले मलाई प्रेम गरेको कारण म त्यसलाई छुटाउने छु, त्यसले मलाई विश्वास र भरोसा गरेको कारण म त्यसको रक्षा गर्नेछु।
आमेन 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 आमेन।
त्यति मात्र होइन, म उसलाई आदर गर्नेछु, उसलाई म लामो आयु दिएर सन्तुष्ट पार्नेछु भन्नुहुन्छ। प्रभुले बोल्नुभएको वचन त कुनै पनि वचन त भुइँमा खस्दैन।
प्रभुलाई धन्यवाद। हजुर
उहाँले बोल्नुभएको सबै वचन पुरा अनि पुरा हुन्छ, कारण उहाँ विश्वासयोग्य र धर्मी परमेश्वर हुनुहुन्छ।
हजुर, त्यही त बाबु,
त्यही कारणले परमेश्वरलाई नै धन्यवाद, होइन त आमा?
परमेश्वरलाई धन्यवाद भन्नु,
ल, धन्यवाद प्रभुलाई।
प्रभुलाई धन्यवाद।